जनस्तरको सहयोगबाट निर्माण गर्न लागि रंगशालालाई थप आर्थिक सहयोग जुटाउन र क्रिकेट रंगशाला निर्माणमा सबैलाई अवगत हुने गरी जोड्न जिल्लाका राजनीतिक दल, स्थानीय तह, उद्योगी व्यवसायी, बुद्धिजीवी एवं विभिन्न पेसा व्यवसायीहरूको सरसल्लाहमा यही माघ 19 गतेदेखि 26 गतेसम्म रंगशाला निर्माण परिसरमा नै वृहत धनधान्याचल महोत्सव 2076 आयोजना गरिएको महोत्सव मेलाबाट करिब 50 करोड रकम सङ्कलन गर्ने लक्ष्य लिइएको छ। देशभरका 753 स्थानीय तह र 77वटै जिल्लालाई सहयोगको लागि अनुरोध पठाइएको छ।
संयोजक तथा माननीय सांसद श्री विजय सुवेदीलाई माइक हस्तान्तरण गर्दछु।
यसको कसरी गराउने भन्ने सन्दर्भमा छलफलहरू पछाडि यसको पौष 28 गते यो समितिको केही समिति केही नामहरूको चाहिँ घोषणा गरिएको थियो, काम सुरु गर्न खोजिएको थियो। त्यस पछाडि राजनीतिक पार्टीहरूको बिचमा फेरि सहमति र छलफल पछाडि वास्तविक काम चाहिँ हाम्रो यो माघ 5 गतेबाट सचिवालयको स्टेरिङ कमिटी र सचिवालयको बैठक माघ 5 गते भएर सुरु भएको छ र हामी आज माघ 5 गतेदेखि यो काम प्रारम्भ गरेर अहिले यहाँसम्म आइपुगेका छौँ। हामीले यस बिचमा यसलाई सम्पन्न गर्नका लागि हामीले तयार गरेको कामका सिलसिलामा हामीले तयार गरेको प्रेस विज्ञप्ति म यहाँ पढेर सुनाउन चाहन्छु। ओडिआई मान्यता पाइयो, रंगशाला चाहियो भन्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई स्वागत गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूले लगाएको नाराबाट जन्मिएको रंगशाला निर्माण गर्ने सोच भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुर चितवनमा पुरा हुँदैछ। धुर्मु सुन्तली फाउन्डेसनको संयोजन तथा भरतपुर महानगरपालिकाको सहयोगमा थालिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणले गति लिइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला देशमा नहुँदा पनि नेपाली क्रिकेट खेलाडीहरूको अथक मेहनत र परिश्रमबाट देशले एक दिवसीय क्रिकेट खेल्ने मान्यता पाएको सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण अपरिहार्य जस्तै बनेको छ। त्यो सपना तपाईँ हाम्रै चितवनको भरतपुरमा पुरा हुँदैछ। रंगशाला निर्माणका लागि विभिन्न तह तबका स्वदेश र विदेशमा रहेका नेपालीहरूले गरिरहेको सहयोग र दिइरहेको साथप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रंगशालामा करिब 30,000 जना अट्ने क्षमता छ। यहाँ क्रिकेट रंगशाला मात्रै निर्माण हुने छैन, फुटबल मैदान र स्टेडियम, अन्तर्राष्ट्रिय स्तरको अन्तर्कक्ष, पौडी पोखरी, volleyball, boxing, judo, karate, taekwondo, shooting, athletics लगायत 22 विधाका खेल खेल्न मिल्ने संरचना तयार हुनेछ। सात प्रदेश झल्किने गरी कमल फुलको पत्तासहित 77वटै जिल्लाको पहिचान झल्कने कक्षहरूको निर्माण हुनेछ। यो ठाउँ खेलकुदको राष्ट्रिय हब र शिक्षालय बन्नेछ। जनस्तरको सहयोगबाट निर्माण गर्न लागि रंगशालालाई थप आर्थिक सहयोग जुटाउन र क्रिकेट रंगशाला निर्माणमा सबैलाई अवगत हुने गरी जोड्न जिल्लाका राजनीतिक दल, स्थानीय तह, उद्योगी व्यवसायी, बुद्धिजीवी एवं विभिन्न पेसा व्यवसायीहरूको सरसल्लाहमा यही माघ 19 गतेदेखि 26 गतेसम्म रंगशाला निर्माण परिसरमा नै वृहत धनधान्याचल महोत्सव 2076 आयोजना गरिएको छ। वाचन कर्मी पण्डित दीनबन्धु पोखरेलज्यूको मुखारवृन्दबाट श्रीमद् भागवत महापुराण वाचन, भजन कीर्तनका साथमा विभिन्न धर्मका आध्यात्मिक प्रवचन, सामाजिक सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम सहितको धनधान्याचल महोत्सव आयोजना गरिएको छ। महोत्सवलाई सफल पार्न विभिन्न समिति उपसमितिहरू गठन गरी सोही अनुसारको तयारी अघि बढाइएको छ। 1111 सदस्यीय मूल समारोह समिति, मूल समारोह समिति मातहत 59वटा विभिन्न समिति र 283 सदस्यीय सचिवालय गठन गरी विभिन्न ढङ्गले यसको तयारी गरिएको छ। चितवनका 7 र नवलपुरको 1 स्थानीय तहका प्रमुखहरूको नेतृत्वमा स्थानीय तह स्तरीय समिति, हरेक वडामा वडाध्यक्षको नेतृत्वमा वडा स्तरीय समिति, टोल विकास संस्थाका अध्यक्षको नेतृत्वमा सहयोग समिति गठन गरी हरेक घर र हरेक व्यक्ति समक्ष रंगशाला निर्माणको प्रचार प्रसार र सहयोगको लागि अपिल गरिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, एनआरएलए, लायन्स तथा जेसिस लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई केन्द्र मार्फत हरेक जिल्ला तथा त्यस मातहत रहेका निकायहरूलाई यसमा जोड्ने प्रयास गरिएको छ।
देशभरका 753 स्थानीय तह र 77वटै जिल्लालाई सहयोगको लागि अनुरोध पठाइएको छ। माघ 18 गतेभित्र महोत्सवको सबै तयारी पूरा गर्ने गरी काम अन्तिम चरणमा छ। महोत्सवको उद्घाटन विभिन्न 22 विधाका राष्ट्रिय ख्यातिप्राप्त 22 जना खेलाडीहरूबाट संयुक्त रूपमा माघ 19 गते दिउँसो 2 बजे गर्ने कार्यक्रम तय गरिएको छ। उद्घाटन समारोहलाई भव्य बनाउन वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यबाट दीप प्रज्वलन, गुरुज्यूहरूबाट आशीर्वाद वचन, राजनीतिक पार्टीहरू र सामाजिक अभियन्ताहरूबाट बेलुन उडाउने, लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुखबाट भरतपुर महानगर प्रमुख रेणु दाहाललाई पिपलको बिरुवा हस्तान्तरण गर्ने, लुम्बिनी विकास कोषका उपाध्यक्षज्यूबाट धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल र उपाध्यक्ष पुञ्जना घिमिरेलाई लुम्बिनीको पवित्र माटो प्रदान गर्ने कार्यक्रम तय गरिएको छ। त्यसअघि भरतपुर महानगरपालिकाको वडा नम्बर 15 र 16 को गाविस चोकबाट विभिन्न झाँकी सहितको वृहत शोभायात्रा निकाल्ने कार्यक्रम छ। यस धार्मिक महोत्सव मेलाबाट करिब 50 करोड रकम सङ्कलन गर्ने लक्ष्य लिइएको छ। हामी सबैको साथ र सहयोग हुँदा यो लक्ष्य टाढा छैन। चितवनमा निर्माण हुने रङ्गशालाले यहाँको गरिमालाई पक्कै पनि नयाँ उचाइमा पुर्याउनेछ। जिल्लालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन थप मद्दत गर्नेछ। जङ्गल सफारी पर्यटनमा अडिएको चितवनको पर्यटनमा थप नयाँ प्रोडक्टका रूपमा खेल पर्यटन यही रङ्गशालामा का माध्यमबाट थपिनेछ। यसले यहाँको विकासमा नयाँ नयाँ सम्भावनाका ढोकाहरू खोल्नेछ। खेलकुदले पर्यटन र आर्थिक गतिविधिलाई सँगसँगै जोड्छ। देशभरिका खेलकुद प्रेमी यहीँ जम्मा हुनेछन्। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेल्न, खेलाडी र उत्साह भर्न खेल प्रेमीहरू यहीँ आउनेछन्। यसले नेपालको हवाई यातायात, होटल, रिसोर्ट, रेस्टुरेन्ट, मनोरञ्जन र व्यापार आदि क्षेत्रले गुणात्मक फड्को मार्नेछ। लाखौँको रोजगारी सिर्जना गर्न मद्दत गर्नेछ। सबै क्षेत्रलाई चलायमान बनाउनेछ। सारमा हेर्दा एउटा क्रिकेट रङ्गशाला निर्माण जस्तो देखिए पनि यसको बहुआयामिक महत्त्व र गुरुत्वलाई हामी सबैले बुझ्न आवश्यक छ। करिब 3 अर्बको लागत अनुमान गरिएको रङ्गशाला निर्माण गर्न हामी सबै नेपाली जुट्दा असम्भव भन्ने कुरा नै छैन। हजारौँ मानिसहरू एकै ठाउँमा भेला भएर नेपाल नेपाल भनेर एक स्वरले नारा लगाउने योभन्दा पवित्र अन्यत्र कहाँ हुन सक्छ? यहाँ न त कुनै जात नारा लाग्छ, न कुनै धर्मको, मात्रै गौरवशाली झन्डा फहराउँछ देशको। रङ्गशाला निर्माणको यो महाअभियानमा लामबद्ध बनौँ, जसले जति सक्छौँ त्यति सहयोग गरौँ, कोही पनि नछुटौँ। देशका लागि नागरिकको तर्फबाट एउटा मानक तयार गरौँ। यसले हाम्रो छाती गर्वले ढुक्क फुलाओस्। गर्व गरौँ नेपाली हुनुमा। अन्तमा यो महाअभियानमा सबैजनाले आआफ्नो स्थानबाट कक्ष अनुसार सहयोग गरी लामबद्ध बनौँ, सबै जुटौँ, कोही नछुटौँ। धन्यवाद।
9वटा राजनीतिक दलहरूको भर्खरै हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको पार्टी कार्यालयमा सर्वदलीय बैठक हामी बसेका थियौँ। त्यो बैठकले यो महोत्सवलाई 19 गतेबाट हुने महोत्सवलाई सरसहयोग गर्नको निम्ति चितवनवासी सबै आम जनसमुदायलाई आह्वान गर्ने निर्णय गरे बमोजिम यो प्रेस विज्ञप्ति जारी गरिसकेको छ। यो प्रेस विज्ञप्ति यहाँहरूको हात हातमा पुगिसकेको छ। नपुगेको भए म फेरि यसमा यो संक्षिप्त वाचन गर्न चाहन्छु। राष्ट्रकै गौरवको रूपमा रहन सक्ने चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 15मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण हुन लागिरहँदा हामी सबै चितवन जिल्लावासी गौरवान्वित भएका छौँ र हामी चितवनमा रहेका क्रियाशील राजनीतिक दलहरू यस रङ्गशाला निर्माण अभियानमा पूर्ण सरसहयोग गर्न प्रतिबद्ध रहेका छौँ। नागरिक स्तरबाटै हाम्रो रङ्गशाला हामी बनाउँछौँ भन्ने सङ्कल्पसहित चितवनका सबै स्थानीय तह, धुर्मु सुन्तली फाउन्डेसन, सबै जनप्रतिनिधि र नागरिक समाजको समेत सक्रिय सहभागितामा यही माघ 19देखि 26 गतेसम्म भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित रङ्गशाला निर्माण स्थलमा वृहत धनधान्याचल महोत्सव सञ्चालन गर्न लागिरहेको हुँदा उक्त महाअभियानमा चितवन उद्योगी, व्यवसायी, सङ्घ संस्था, नागरिक समाज लगायत सम्पूर्ण जनसमुदायको सक्रिय सहभागिता र सहयोगको लागि हामी चितवन जिल्लामा रहेका सम्पूर्ण राजनैतिक दलहरूको तर्फबाट हार्दिक आह्वान गर्दछौँ भनेर आह्वान गरिएको छ। म यो पत्रकार हाम्रा सबै मिडियाका साथीहरू मार्फत यसलाई सार्वजनिक गरिदिन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धनधान्याचल महोत्सव मार्फत हामीले यसको अभियानलाई सार्थकता तुल्याउनको लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ। यसको लागि चितवनमा रहेका क्रियाशील सबै राजनीतिक दल, त्यसमा पनि मुख्य राजनीतिक दल नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हामीले यसलाई विशेष गरेर विशेष समायोजन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा अन्य राजनीतिक दलका साथीहरूले पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूको पनि त्यत्तिकै सक्रिय सहयोग रहेको छ। सबै साथीहरूलाई हामीले आग्रह गऱ्यौँ, सबै यहाँका अभियन्ताहरू, यहाँको व्यावसायिक मित्रहरूलाई सबैलाई हामीले आग्रह गऱ्यौँ। यो एउटा चितवनको गौरव भएको कारणले, चितवनको एउटा विकास निर्माणको मुख्य थालानी भएको हुनाले यसलाई हाम्रो राजनीतिक दलका आफ्ना एजेन्डाहरू छन्, आफ्ना इस्युहरू छन्, आफ्ना सिद्धान्तहरू छन्, आफ्ना वैचारिक इस्युहरू छन्, तथापि चितवनमा आएको एउटा गौरवको योजनालाई सामूहिक रूपमा प्रयास गरौँ। यो उद्देश्य सामूहिक रूपमा मात्रै यो उद्देश्यमा लाग्यो भने मात्रै यो सम्भव छ, नभए यसलाई सम्भव छैन भन्ने उद्देश्यका साथ हामी सबै राजनीतिक दल मिलेर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउने क्रमलाई हामीले चितवन जिल्लामा मात्र नभई अन्य जिल्लाहरूमा पनि यसलाई व्यापक ढङ्गबाट अगाडि बढाउने र यहाँको पार्टीहरूको एकताको सन्देश चितवनमा हामीले पनि भन्ने गरिरहेको छ। तपाईँहरूलाई सबै पत्रकार मित्रहरूलाई थाहा छ, चितवनका मुख्य राजनीतिक दलहरू कयौँ पटक आफ्ना एजेन्डाहरूलाई थाकिराखेर पनि यस्ता इस्युहरूमा एक ठाउँमा उभिएको इतिहास छ। आज धर्म सुन्तली फाउन्डेसन मार्फत बन्न लागेको के के रङ्गशालाको विषयमा पनि यहाँको चितवनका मुख्य राजनीतिक दल लगायत सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यसलाई अगाडि बढाउने सोचको साथ हामी अगाडि बढिरहेका छौँ। यसमा सहयोग र साथ र समर्थन सबै आम चितवनवासीहरूको रहेको छ। त्यसमा पनि मुख्य गरेर राज्यको चौथो अङ्गको रूपमा रहनुभएका आदरणीय पत्रकार मित्रहरूको त्यतिकै सक्रिय सहभागिता छ। राजनीतिक दल या नागरिक समाज यहाँको अभियन्ताहरूलाई तपाईँहरूले विभिन्न छापा माध्यमहरूबाट, सञ्चार माध्यमहरूबाट, अनलाइनहरू माध्यमबाट तपाईँहरूले गर्नुभएको योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ।